आजको यस भिडियोमा हामी तपाईहरुलाई बेगुनियामा धेरैभन्दा धेरै फुल फुल्नुको निम्ति के के गर्नुपर्छ, यसलाई कसरी केयर गर्नुपर्छ सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। 2024 मा चाहिँ बेगुनियामाथि यो तेस्रो प्रस्तुति हो। पहिलो भिडियोमा चाहिँ हामीले बेगुनियालाई बल्बबाट कसरी रोप्नु भनेर चर्चा गरेका थियौँ भने दोस्रो भिडियोमा बेगुनियालाई किरा फट्याङ्ग्रा र फङ्गसबाट कसरी बचाउनु पर्छ त्यसबारे चर्चा गरेका थियौँ। त आजको भिडियोमा चाहिँ हामी बेगुनियामा धेरै फुल फुलाउनुको निम्ति के गर्नुपर्छ त्यस विषयमा चर्चा गर्नेछौँ र समय समयको अपडेट पनि हामी तपाईहरुलाई दिइरहनेछौँ। बेगुनियालाई चाहिँ बल्बबाट हामीले 28 अप्रेलको दिन लगाएका थियौँ। यो चाहिँ तपाईहरुले 20 जुनको अपडेट हेरिरहनु भएको छ। प्लान्टहरूको विकास एकदमै राम्रो भएको छ र कतिपय प्लान्टहरूमा कोपिलाहरू लाग्न पनि थालेको छ। रेनी सिजनमा फुल्ने फुलहरूमध्ये सबैभन्दा सुन्दर फुल फुल्ने प्लान्ट चाहिँ बेगुनिया नै हो र धेरै कलरहरूमा तपाईहरुले बेगुनिया पाउन सक्नुहुन्छ र यति बेला फुल्ने फुलहरूको पातहरूमा अलिअलि दागहरू लाग्नु, किराहरूले आक्रमण गर्नु त स्वाभाविक नै हो। यस मौसममा फङ्गसले चाहिँ छिटो आक्रमण गर्छ प्लान्टहरूलाई, त्यसै कारणले नियमित रूपमा हामीले फन्जिसाइडको स्प्रे चाहिँ गरिरहनुपर्छ। हामीले चाहिँ साफ फन्जिसाइडको प्रयोग गर्ने गरेका छौँ। हाम्रो सबै प्लान्टहरूलाई 2 लिटर पानीमा 2 ग्राम जति फन्जिसाइड मिलाउँछौँ र सबै प्लान्टहरूमा जति पनि प्लान्टहरू छ यस मौसममा त्यो प्लान्टहरूलाई चाहिँ हामीले हप्तामा एक खेप चाहिँ स्प्रे गर्ने गरेका छौँ र बेगुनियाहरूमा पनि यसरी नै हामीले स्प्रे गर्छौँ। बेगुनियामा एकदमै बेसी फुल फुल्नु हो भने चाहिँ यसलाई चाहिँ एकदमै राम्रो लाइट पर्ने जग्गामा राख्नुपर्छ, जहाँ चाहिँ यसलाई वर्षाको पानीले चाहिँ नभेटाओस्। लाइट कम्ती परेको खण्डमा चाहिँ यसको बोटहरू अल्गो अल्गो हुन जान्छ र फुलहरू पनि कम्ती फुल्छ, साथै सानो पनि फुल्छ। बेगुनियाले चाहिँ पहाडी इलाकाको शीतल मौसम मन पराउँछ र पहाडी इलाकामा चाहिँ यति बेला चाहिँ यसमा प्रचुर मात्रामा फुल फुल्छ। यसमा धेरै फुल फुल्छ, त्यसै कारणले यसलाई फर्टिलाइजर पनि दिनुपर्छ। फर्टिलाइजर चाहिँ हामीले महिनामा एकचोटि डिएपी दिने गरेका छौँ र यसलाई हामीले 8 इन्चीको गमलामा रोपेका छौँ र 8 इन्चीको गमलाको निम्ति 8 दाना जस्तो डिएपी चाहिँ हामीले यसको माटोहरू अलिकति कोटाएर त्योभित्र हालिदिन्छौँ र थपक्कै त्यही माटोले यसलाई छोपिदिन्छौँ। पानी चाहिँ धेर हाल्नु हुँदैन। जब यसको माटो मिश्रण राम्रो सुक्छ त्यति बेला मात्रै यसमा हामी पानी दिन्छौँ र घरिघरि पानी दिइरहँदैनौँ। वर्षाको मौसममा घरिघरि पानी चाहिँदैन। जबसम्म यसको माटो मिश्रण सुक्दैन त्यति बेलासम्म हामी यसमा पानी दिँदैनौँ। बेसी पानी भयो भने चाहिँ यसमा फङ्गस लागेर यो प्लान्टहरू मर्नु पनि सक्छ। तपाईँहरू यदि डिएपीको प्रयोग गर्नु चाहनु हुँदैन भने तपाईँहरूले कुनै पनि कम्पोस्ट, भर्मी कम्पोस्ट होस् अथवा गाईको सडेको मल होस्, त्यसलाई चाहिँ 2 मुठी जस्तो पानीमा भिजाइदिनुहोस् 2-3 दिन र त्यो पानीलाई पतला गरेर तपाईँहरूले 20-20 दिनमा दिनु पनि सक्नुहुन्छ। तपाईँहरूको फर्टिलाइजरमा चाहिँ नाइट्रोजनको मात्रा बेसी भयो भने चाहिँ यो एकदमै झ्याङ्गिन्छ, फुलहरू चाहिँ कम्ती फुल्छ तर प्लान्ट चाहिँ एकदमै बेसी हौसेर जान्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले त्यो फर्टिलाइजर बन्द गर्नुहोस् र तपाईँहरूले जुन चाहिँ फर्टिलाइजरमा फस्फरसको मात्रा चाहिँ अलिकति बेसी छ त्यस्तो फर्टिलाइजरको प्रयोग गर्नु सक्नुहुन्छ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ बगैँचाको माटो मिलाएको छौँ यसलाई रोप्नुको निम्ति, साथै यसमा चाहिँ गाईको सडेको मल मिलाएको छौँ र जङ्गली मलको प्रयोग गरेको छौँ। जङ्गली मल र गाईको मलमा चाहिँ बेगुनियाको फुलहरू चाहिँ एकदमै बेसी मात्रामा फुल्छ र ठुल्ठुलो पनि फुल्छ। सुरुमा चाहिँ यसमा एउटा दुईटा एउटा दुईटा फुल देखा पर्छ, पछि चाहिँ यसमा कोपिला अझै धेरै मात्रामा आउँदै जान्छ र धेरै फुलहरू फुल्छ। लामो समयसम्म तपाईँहरूले यसमा धेरै फुल फुलाउनु चाहनुहुन्छ र धेरै ठुल्ठुलो फुल फुलाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले भाले फुल र पोथी फुल चाहिँ छुटाउनुपर्छ। जति पनि पोथी फुलहरू छ त्यो पोथी फुलहरूलाई चाहिँ तपाईँहरूले समय समयमा चुडाएर हटाइदिनुपर्छ। पोथी फुलमा चाहिँ ओभरी हुन्छ र ओभरीमा चाहिँ सिड बस्छ र सिड बस्यो भने चाहिँ सबै एनर्जी चाहिँ त्यही सिड लाग्नुमा जान्छ र त्यसो कारणले चाहिँ फुल फुल्दैन र यसरी चाहिँ हामी चाहिँ समय समयमा चाहिँ पोथी फुलहरू चाहिँ चुडाइदिन्छौँ। पोथी फुलको फेदमा चाहिँ डल्लो हुन्छ, त्यो चाहिँ ओभरी हो, त्यसमा नै सिड बस्छ। र पोथी फुल र भाले फुल कसरी छुटाउनु भन्दाखेरि चाहिँ पोथी फुलहरू चाहिँ सानसानो हुन्छ, फेदमा डल्लो हुन्छ, भाले फुलहरू चाहिँ ठुल्ठुलो हुन्छ र सुन्दर पनि हुन्छ। जति पोथी फुलहरू तपाईँहरूले हटाउनु भयो त्यति बेसी कोपिला लागेर बेगुनियामा त्यति बेसी फुल फुल्छ।
यसको पातहरूको रङबाट पनि तपाईँहरूले बेगुनियाको कलर कुन चाहिँ हुन्छ भनेर छुटाउन सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बेगुनियाको पातको कलर अर्कै छ, यो बेगुनियाको पातको कलर अर्कै छ। बेगुनिया रोप्ने समय अझै पनि छ। तपाईँहरूले रोप्नु भएको छैन भने यति बेला चाहिँ तपाईँहरूले बिरुवाहरू किनेर ल्याउनु सक्नुहुन्छ र बिरुवाहरू किन्दाखेरि चाहिँ पातहरू यसो हेर्नुहोस्, पातहरूको कलर अर्को अर्को भएको तपाईँहरूले किनेर ल्याउनुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूकोमा थुप्रै कलरको बेगुनियाहरू आउँछ। हामीले बेगुनिया चाहिँ 2-3 छिमल गरेर लगाएको छौँ र सेकेन्ड छिमलमा लगाएको बेगुनियाहरूमा पनि तपाईँहरूले कोपिलाहरू देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले बल्बबाट लगाएको थियौँ भने सेकेन्ड छिमलको बेगुनियाहरू चाहिँ हामीले बिरुवाबाट लगाएको थियौँ। यसमा चाहिँ कतिवटामा चाहिँ कोपिलाहरू लाग्न सुरु मात्रै भएको छ भने कतिवटामा भर्खर फुल फुल्नु सुरु गर्दैछ र यसलाई केयर गर्ने, फर्टिलाइजर दिने र यसमा जति पनि काम गर्नुपर्छ सम्पूर्ण काम गर्ने बेला चाहिँ यति नै बेला हो। त्यसै कारणले चाहिँ तपाईँहरूको निम्ति भिडियो बनाएर चाहिँ हामीले समयमा नै अपलोड गरिरहेका छौँ, ताकि तपाईँहरूले पनि आउने दिनहरूमा बेगुनियालाई यो सबै केयर दिएर तपाईँहरूको बेगुनियामा पनि यस्तै किसिमले धेरै मात्रामा फुलहरू फुलाउनुहोस्, धेरै कोपिलाहरू लगाउनुहोस् भनेर चाहिँ हामीले भिडियो अपलोड गरिरहेका छौँ। यो भिडियोको लाभ अवश्य उठाउनुहोला हजुरहरूले पनि। यस भिडियोलाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् बेगुनियामा धेरैभन्दा धेरै फुल फुल्नुको निम्ति चाहिँ के गर्नुपर्छ भनेर। र तपाईँहरूको बेगुनियाको पातहरू चाहिँ एकदमै बेसी पहेँलो हुँदैछ भने अथवा दाग लागिरहेको छ भने, किराहरूले दुलो पारेको छ भने चाहिँ त्यस्तो पातहरूलाई चाहिँ तपाईँले समयमा नै हटाइदिनुहोस्। त्यो बिमारी चाहिँ अरू पातहरू र अरू प्लान्टहरूमा चाहिँ सर्नु नदिनुहोस्। दुईटा गमलाको बिचमा अलिकति ग्याप राखिदिनुहोस् ताकि हावा खेलोस् चारपट्टि। खाँदी खाँदी धेरैभन्दा धेरै प्लान्टहरू नराख्नुहोस्। त्यसो गर्दा पनि गुम्सेर फुलहरू कम्ती फुल्छ र फङ्गस लाग्ने र किरा लाग्ने त्यत्तिकै डर हुन्छ। बेगुनियाको फेदहरू पनि जति सक्दो तपाईँहरूले सफा राखिदिनुहोस्। किराहरूलाई खुबै मनपर्छ बेगुनियाको पातहरू, त्यसै कारणले हप्तामा एकचोटि नियमित रूपमा निम ओइलको प्रयोग गर्नु पनि नभुलिनुहोला। यदि हप्तामा गर्नु भ्याउनु भएन भने तपाईँहरूले 15 दिनमा एकचोटि चाहिँ निम ओइलको स्प्रे अवश्य गर्नुहोला। बेगुनियामाथि धेरथोर हामीले समस्त जानकारी दिन चाहेको छौँ जुन चाहिँ अहिले बेगुनियालाई चाहिन्छ र आउने दिनहरूमा चाहिँ अब अर्को अझै एउटा भिडियो आउँछ जसमा चाहिँ हामी तपाईँहरूलाई बेगुनियामा कस्तो कस्तो फुल फुलिरहेको छ त्यो देखाउने छौँ। आजको निम्ति बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। फेरि भेटौँला अर्को भिडियो।